फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu.
In association with Ceres, proven on European roads, paving the way for limitless destinations. Up Schools, one of Nepal's finest school. Sofa Hub, Greenland Basundhara.
नमस्कार, कार्यक्रम फ्रन्टलाइन सोमा स्वागत छ। म माया पाण्डे। आज हामीसँग हुनुहुन्छ समाजवादी प्रेस संगठनका केन्द्रीय सचिव शिव ढुङ्गाना। उहाँसँग हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ शिवजी तपाईँलाई।
धन्यवाद मायाजी।
कसरी चलिरहेको छ अहिले चाहिँ तपाईँको सङ्गठनको अध्यक्ष पनि यता चौतारीमा प्रवेश गर्नुभएको छ?
उहाँ प्रवेश गर्नुभयो, हामी सङ्गठन बनाउँदैछौँ। उहाँको प्रवेश लगत्तै हामीले कार्यवाहक अध्यक्ष तोक्यौँ, केन्द्रीय कमिटीको मिटिङको मिति तय गऱ्यौँ, त्यसपछि राष्ट्रिय भेलाको मिति तय गऱ्यौँ र रिक्त पदहरूको पदपूर्ति गरेर सङ्गठनलाई फेरि चलायमान बनाउने, फेरि गतिशील बनाउने र फेरि आम व्यावसायिक पत्रकारहरूसँग उनीहरूको हकहितका लागि बोल्ने सङ्गठन छ भन्ने बनाउनका लागि हामी फेरि यो सङ्गठन निर्माणको अभियानमा जुटिरहेका छौँ। यसरी नै अघि बढ्दैछ।
अब जस्तो सङ्गठनमा उहाँ अध्यक्ष नै यता प्रवेश भइसकेपछि केही सदस्यहरू पनि प्रवेश भएको भन्ने कुरा आइरहेको छ। अब सङ्गठनलाई विस्तार गर्न त गाह्रै पर्ला जस्तो पनि देखिएको छ पार्टीभित्र अथवा सङ्गठनभित्र, होइन? केही आवाजहरू उठ्दाखेरि चाहिँ अब अध्यक्ष नै प्रवेश गरिसकेपछि अब कसरी चल्छ भन्ने प्रश्न पनि उठिरहेको छ।
चल्छ। पहिला उहाँ अध्यक्ष हुनुहुन्थेन, सङ्गठन थियो, उहाँ अध्यक्ष हुनुभयो। अझै गतिशील बनाउने गरी हामीले अध्यक्ष बनायौँ। काम गर्दै हुनुहुन्थ्यो, बिचमा चाहिँ बैठक राख्नु भएन, बैठकबाट भाग्नुभयो। के कारण थिए जम्मै कुरा नभनिकन प्रवेश गर्नुभयो। हामीले उहाँलाई अध्यक्षबाट हटायौँ, कार्यभाग तोकेका छौँ, फेरि अघि बढ्छ, सङ्गठन त बढिहाल्छ नि। व्यक्ति कोही एक व्यक्ति केही पदाधिकारी दायाँ बायाँ हुँदै गर्दा यो राजनीतिक कुरामा, साङ्गठनिक कुरामा यस्ता कुरा भइरहन्छन्, आउने जाने भइरहन्छ, तर सङ्गठन सङ्गठन चलिरहन्छ। सङ्गठन एउटा संस्था भएको हिसाबले कोही व्यक्ति आउने जाने भइरहँदैमा त्यो सकिन्छ भन्ने होइन, तर केही भ्रमहरू हल्लाहरू चाहिँ जसरी फैलाइएका छन् ती एकदम गलत छन्, निराधार छन्। उहाँहरूको प्रवेश व्यक्तिगत रूपमा भएको हो, त्यहाँ साङ्गठनिक रूपमा चाहिँ सङ्गठनै सकियो भन्ने हिसाबले जुन हल्ला गरिएको छ त्यस्तो केही पनि होइन। किनभने तपाईँले विज्ञप्ति हेरिसक्नुभयो, पदाधिकारी बैठकमा 3जना पदाधिकारी उहाँहरू प्रवेश गर्नुभयो, बाँकी सबै पदाधिकारीहरूको उपस्थितिमा बैठक बसेर जिम्मेवारी तोकेर हामीले राष्ट्रिय भेला आयोजना गर्दैछौँ, केन्द्रीय कमिटीको बैठक आयोजना गर्दैछौँ। त्यसले नयाँ चाहिँ योजना कार्यक्रमसहित हामी फेरि पनि आम पत्रकारहरूको बिचमा, व्यावसायिक पत्रकारहरूको बिचमा यो पेसागत सङ्गठनलाई पेसागत सङ्गठनकै रूपमा अघि बढाउनका लागि हामी लाग्दैछौँ। त्यस कारण स्वाभाविक कुरा हो, नेतृत्वको दायाँ बायाँ हुँदै गर्दा केही समस्या आउलान्, तर त्यसले त्यति ठुलो अर्थ राख्ने अवस्था छैन अहिले।
तर अविश्वास त पैदा त भयो नि त्यसमा त।
अविश्वास पैदा भएको छ, त्यो अविश्वास हामी चिर्छौँ। त्यसकै लागि हामीले चाहिँ राष्ट्रिय भेला आयोजना गरेका छौँ नि त। त्यसैले त्यहाँबाट हामी घोषणा गर्छौँ, हाम्रा नीतिहरू त्यहाँ घोषणा गर्छौँ, कार्यक्रमहरू त्यहाँ घोषणा गर्छौँ र यो पेसागत सङ्गठन भएको हिसाबले हामीले पत्रकारहरूको हितका लागि, पत्रकारहरूको सुरक्षाका लागि, पत्रकारहरूको पेसागत सुरक्षाका कुरा, भौतिक सुरक्षाका कुराका लागि पनि पत्रकार महासङ्घलाई पनि झकझकाउने गरी, पत्रकार महासङ्घलाई पनि हामी पत्रकारहरूको हकहितका लागि काम गर्नका लागि सहयोग गर्ने गरी हामी अघि बढ्छौँ।
जस्तो यो सङ्गठनभित्र चाहिँ यो अविश्वास पैदा किन फेरबदल भइरहने, अविश्वास पैदा भइरहने, अनि यो अध्यक्ष प्रवेश गरिसकेपछि पनि, चौतारीमा प्रवेश गरिसकेपछि हिजो मात्र पनि एउटा न्युज के आयो भने प्रदेश स्तरमा पनि 15 जना जति सदस्य चौतारीमा प्रवेश गरे भन्ने कुरा पनि आइरहेको छ चौतारीमा।
अलि व्यक्तिहरू कोही व्यक्तिसँग जोडिएका मान्छेहरू आउने जाने भइरहन्छ। उहाँको प्रवेशसँगै केही व्यक्तिहरू जानुभयो, तर जसरी उहाँले फेसबुकमा लेख्नु भएको थियो, त्यो चाहिँ एकजना व्यक्तिको फोटो हालेर प्रवेश चाहिँ एकजना व्यक्ति मात्रै भएको, 15 जना भन्नुभयो, त्यस्तो हल्ला होइन। यो कस्तो रह्यो भने उहाँ चाहिँ एउटा संस्थाको ओनरसिप गर्दै हुनुहुन्थ्यो, त्यो छोडिदिनु भयो अनि अर्को ठाउँमा गएर कारिन्दाको रूपमा जानुभयो। त्यो उहाँको कुरा हो, त्यसलाई धेरै टिप्पणी नगरौँ। सङ्गठनमा उहाँसँग जोडिएका केही मान्छेहरू जानुभयो होला, तर अरू बाँकी हुनुहुन्छ, उहाँहरूले सङ्गठन चलाउनुहुन्छ। हामीले त्यसलाई चाहिँ त्यो गति दिनका लागि निर्णय गरिसकेका छौँ र काम सुरु भइसकेका छ।
जस्तो यो तपाईँहरूको सङ्गठनभित्र जुन विभाग चाहिँ महासङ्घको चुनाव तारबाबाट नै निस्किएको भन्ने कुरा आइरहेको छ, के भन्छ?
त्यसमा अलिकति समस्या भयो। संस्थागत रूपमा चाहिँ महासङ्घको चुनावलाई कसरी फेस गर्ने भन्ने कुरा निर्णय भएन। उपलब्ध केन्द्रीय पदाधिकारीहरूको बैठक बसेर धारणा बनाउने भन्ने कुरा थियो र त्यो छलफल हुँदै थियो। यद्यपि त्यो छलफल निष्कर्ष ननिस्कँदै अध्यक्ष महासचिवको तर्फबाट त्यो खालको वातावरण बनेन भनेर पदाधिकारी साथीहरूले नै गुनासो गरिराख्नु भएको थियो। हामी प्रदेशमा चाहिँ नि महासङ्घको निर्वाचनलाई कसरी फेस गर्ने भनेर हामी भूगोलमा थियौँ। उपत्यकामा उपलब्ध साथीहरूले केही प्रयत्न गर्नुभयो, उहाँहरूले पनि प्रयत्न गर्नुभयो, छलफलहरू भए, निष्कर्षमा ननिस्किकन कोही कता लाग्ने कोही कता लाग्ने जस्तो परिस्थिति निर्माण भयो।
भनेपछि महासङ्घको चुनावलाई चाहिँ केन्द्रित गर्नु परेन।
सङ्गठनले त्यतिखेर कमजोरी गर्यो, त्यही विषयले यो विवाद सिर्जना भएको हो कि महासङ्घको निर्वाचन कसरी फेस गर्ने भन्ने सङ्गठनको आधिकारिक धारणा के हो, को को उम्मेदवार हुन्, को को उम्मेदवारलाई सहयोग गर्ने भन्ने खालको चाहिँ त्यतिखेर उहाँले चाहिँ निर्णय दिन नसकेकै कारणले पनि उहाँ विवादमा पर्नुभयो र उहाँले सङ्गठन नै छोड्नुभयो।
विवादित भएर उहाँले सङ्गठन छोड्नु भयो या तपाईँहरूले नै विवादित भएर चाहिँ उहाँहरूलाई सङ्गठनबाट उन्मुक्ति दिनुभयो?
उहाँले आफै छोड्नुभयो, अब उहाँ जानुभयो। त्यो विवाद सिर्जना पनि उहाँले निर्णय नगरेका कारणले भएको हो। पदाधिकारी साथीहरूले चाहिँ नि बैठक बसौँ, निर्णय गरौँ, छलफल गरौँ, विधि ढङ्गले विधि पद्धतिले सङ्गठन चलाउँ भन्दाखेरि हुन्छ हुन्छ भन्ने नगर्ने भइसकेपछि र त्यो बैठकमा धेरै प्रश्नहरू उठ्ने भइसकेपछि त्यो फेस गर्नुभन्दा बरु छोडेर जानु राम्रो हुन्छ भन्ने लागेर उहाँहरू हिँड्नुभयो होला, त्यसो लाग्छ मलाई चाहिँ।
जस्तो यो पत्रकारितामाथि किन यस्ता कुराहरू प्रश्नहरू उठिरहेका छन् कि अधिकांश?
यसमा दुई तिनवटा कुरा हुन्छ। एउटा चाहिँ हामी सङ्गठन निर्माणकै क्रममा थियौँ, केही असन्तुष्टिहरू थिए अथवा चाहिँ चुनौतीहरू थिए। ती चुनौतीहरूलाई सही ढङ्गले सम्बोधन गर्न नसक्दाखेरि केही असन्तुष्टि आउने अथवा चाहिँ एउटा आन्दोलनमा चाहिँ लाग्दै गर्दाखेरि सोचे जस्तो कुरा नआउने बित्तिकै निराश भएर दायाँ बायाँ लाग्ने कुरा भइरहन्छ। आन्दोलनमा यस्तो हुन्छ, कहिले को कता होला, कहिले को कता होला। तर यस्तो विवाद यस्तो त नभएको होइन, अरू पत्रकारहरूका सङ्गठनमा पनि यस्तो भइरहेछन्। महासङ्घकै निर्वाचनमा प्रेस युनियन दुईवटा भयो, चौतारी र युनियनले एउटा उम्मेदवार बनाए, आधा युनियन अर्को उम्मेदवार थियो, युनियनको आधा टिमले बनाएको उम्मेदवारलाई हामीले समर्थन गरिदियौँ। चुनावको परिणाम के हो छुट्टै कुरा हो, तर त्यस्ता भइरहन्छन्। चौतारी पनि विवादित थियो, विभिन्न ठाउँमा चाहिँ चौतारीका मान्छेहरूलाई कारवाही गर्यो, चौतारीले उम्मेदवार भए जिते, अब उहाँहरूले के गर्नुहुन्छ भनेपछि यो पेसागत सङ्गठन हो। यहाँ चाहिँ फलामे अनुशासनका कुरा देखाएर पेसागत सङ्गठनमा चल्दैन। पेसागत सङ्गठनको प्रकृति फरक हुन्छ, जनवर्गीय सङ्गठनहरूको प्रकृति फरक हुन्छ, त्यो सङ्गठन चलाउने विधि फरक हुन्छ, पद्धति फरक हुन्छ। त्यो विधि पद्धतिलाई नबुझेका कारणले पनि कतिपय अवस्थामा यस्ता विवादहरू सिर्जना हुन्छन् र कतिपय त्यो विधि पद्धति नमान्दाखेरि विवादहरू सिर्जना हुन्छन्। यो गतिशील सङ्गठनमा यस्तो भइरहन्छ, यसलाई त्यति धेरै अनौठो मान्नु पर्दैन। यहाँ अध्यक्षको विषय आएकाले अलिकति तपाईँले यसलाई केन्द्रित गर्न खोज्नु भएको जस्तो लाग्यो मलाई। तर
होइन, अधिकांश सङ्गठनमा चाहिँ अहिले त तपाईँहरूको त सङ्गठनको अध्यक्ष नै प्रेस चौतारीमा प्रवेश गर्दाखेरि पो धेरै टिका टिप्पणी उठेका छन्।
अध्यक्ष
जस्तो अधिकांश सङ्गठनहरूमा चाहिँ के देखिएको छ भने पेसागत हिसाब पत्रकारिता मान्ने होइन, अनि दलीय चाहिँ राजनीति गर्ने के, यसले पनि विवाद चुनौती समस्याहरू देखेका हो कि?
हो, पत्रकार महासङ्घदेखि पत्रकारका पेसागत सङ्गठनहरू सञ्चालनमा आएको समस्या नै तपाईँले उठाएको प्रश्न हो कि हामी बढ्ता नेता भएर हामी हाम्रो पेसा पत्रकारिता हो, हामी बढ्ता पत्रकार हो, हामी राजनीतिक आस्थाका हिसाबले कसैसँग जोडिएका हुन्छौँ, त्यो सेकेन्डरी कुरा हो। तर मुख्य कुरा व्यावसायिकताको कुरा, त्यहाँ इथिक्सका कुरा, मर्यादाका कुरा र आम सञ्चारको एउटा नीति र मूल्य मान्यतालाई मान्ने कुरा चाहिँ हाम्रो प्रधान विषय हो। तर हाम्रा व्यावसायिक सङ्गठनहरू, इभन पत्रकार महासङ्घ, पत्रकार महासङ्घमा निर्वाचित भएका नेताहरूको प्राथमिकता पत्रकारिता होइन, पेसागत सङ्गठन होइन, पार्टी प्रधान, नेता प्रधान भएर नै हाम्रो पत्रकारिता को नेतृत्व गर्ने पत्रकार महासङ्घमाथि आएका प्रश्नहरू, पत्रकार महासङ्घमाथि आएका अविश्वासहरू, पेसागत सङ्गठनहरूमाथि आएका अविश्वासहरू यसरी नै सिर्जना भएका हुन्। त्यसकारण फेरि यो अवस्थालाई सही ट्र्याकमा ल्याउनलाई हाम्रो साङ्गठनिक मूल्य मान्यता के हो त्यतातिर नै केन्द्रित हुनुपर्छ। चाहे त्यो हाम्रो सङ्गठन होस्, चाहे अरू सङ्गठन अथवा मूल सङ्गठन पत्रकारको हितमा काम गर्ने सङ्गठन भनेर हामीले मानेको नेपाल पत्रकार महासङ्घ हिजोका केही कार्यकालहरू पत्रकार महासङ्घ जस्तो नभएर पार्टीको भातृ सङ्गठन जस्तो भएर चल्यो। त्यही कारण हामीले प्रश्नहरू उठाएका हौँ। त्यही कारण हामीले चाहिँ पत्रकार महासङ्घको निर्वाचनमा कहीँ साङ्गठनिक रूपमा कहीँ व्यक्तिगत रूपमा पनि उम्मेदवार उठाएर व्यावसायिक मान्छेहरूलाई मतदान गर्नुपर्छ, पत्रकार महासङ्घमा निर्वाचित गराउनुपर्छ भनेर लागेका हौँ। हामी फेरि पनि हाम्रो सङ्गठन त्यही मूल्य मान्यता र सिद्धान्तलाई बोकेर अब फेरि पनि हामी निरन्तर लागिरहन्छौँ, त्यो हामीले छोड्ने कुरा चाहिँ छैन।
जस्तो यो सङ्गठन अथवा पत्रकार महासङ्घ जुनमा रहेर पनि पेसागत र अथवा व्यावसायिक पेसागत रूपले पत्रकारिता गरिराख्नु भएको छ, अधिकांश यसभित्र त राजनीति देखिएको छ नि त, व्यावसायिक पत्रकारिता देखिएको छैन, होइन?
छ, राजनीति छ, यो राजनीति हुन्छ, राजनीति हुनुपर्छ, हरेक सङ्गठनहरूमा राजनीति हुन्छ। तर यहाँ राजनीतिकरण होइन, पार्टीकरण भयो कि हाम्रा सबै सामाजिक संस्थाहरू, सबै सङ्गठनहरू त्यसको पछाडि कहीँ न कहीँ राजनीति हुन्छ। राज्यको मूलनीति हरेक राज्यलाई नै गाइड गर्ने नीति राजनीति भएकाले त्यो राज्यभित्रका सबै सङ्गठनहरूलाई, सबै संस्थाहरूलाई गाइड गर्ने, सञ्चालन गर्ने राजनीति नै हो। तर त्यहाँ दलीयकरण भयो, पार्टीकरण भयो, त्यहाँ चाहिँ आफ्नो स्वार्थ पुरा गर्ने, इगो सान्ने खालको साधनको रूपमा प्रयोग गरियो यस्ता व्यावसायिक सङ्गठनहरू। त्यो भएर नै यो समस्या आएको हाम्रो निष्कर्ष छ र यसलाई सुधार्नुपर्छ। यसलाई यसरी चल्न दिनु हुँदैन। यसरी चलिराख्यो भने त हाम्रो व्यावसायिक मर्यादा अहिले जुन तहमा झरेको छ त्योभन्दा अझ बढी क्षति हुन्छ। यो पत्रकारहरूलाई विश्वास गर्ने कुरा, पत्रकार सञ्चार माध्यमहरूमा आउने विषय कन्टेन्टमाथि विश्वास गर्ने कुरा, आम मान्छेले पत्याउने कुरा, हामी त भोइस अफ the voiceless भन्दै हिँडेका छौँ, आवाजविहीनहरूको आवाज बोल्छौँ भन्दै हिँडेका छौँ। यहाँ त आवाजविहीनहरूको आवाज होइन, सुखिलिया मुखिलियाहरूको कुर्सीमा बस्नेहरूको आवाजलाई चाहिँ लिएर निमुखा मान्छेहरूमाथि प्रहार गर्ने खालको बाटोतिर हाम्रा चाहिँ नि सोसल मिडियाहरू प्रवेश गरिरहेका छन्। हामी त्यसैको पछि पछि सञ्चार माध्यम कुदे कुदे जस्तो देखिन थालेको छ। यसलाई रोक्नुपर्छ। यो आम सञ्चार जगत र यो मिडियाको पनि सोसल मिडिया र आम सञ्चार माध्यम अथवा चाहिँ मास मिडिया भन्ने चिज फरक हो भनेर बुझाउनुपर्छ। यसका भेदहरू छुट्याइदिनुपर्छ। तपाईँले चलाउने फेसबुक तपाईँको पर्सनल कुरा हो, सोसल मिडिया हो, तर तपाईँले काम गर्ने सञ्चार माध्यम चाहिँ त्यो आम सञ्चार हो। त्यो आम सञ्चारले दिने विषय चाहिँ आम मान्छेकै हुनुपर्छ, आम साझा धारणा हुनुपर्छ, सबैको सन्तुलित हुनुपर्छ, एबिसिएस थ्योरीभित्र रहनुपर्छ। तपाईँले चलाउने फेसबुकमा त तपाईँको आफ्नो धारणा लेख्ने हो नि त, तर अहिले फेसबुक युट्युबहरू चाहिँ आफ्नो व्यक्तिगत धारणा मात्रै राख्ने र त्यसैले आम सञ्चार माध्यमको रूपमा चाहिँ बुझ्ने र बुझाइने क्रम चलिरहेको छ। यसले नै पत्रकारितामाथि चुनौती सिर्जना गरिरहेको छ। त्यो भएर हो यी विषयहरू नै हामी जस्ता पेसाका सङ्गठनहरूले उठाउनु पर्ने हो। तर हामी जस्ता पेसाका सङ्गठनहरू कुद्दै कता छन् भन्दाखेरि दलको पछि कुद्दैछन्, त्यहाँनिर गलत भइरहेको छ। हो, दलको आदर्श सिद्धान्त मूल्य मान्यतालाई स्वीकार गर्न सकिन्छ, मान्न सकिन्छ, तिनलाई पनि अगाडि लैजान सकिन्छ, तर त्यसका पनि सीमा छन्। सीमाभित्र बसेर पहिला पेसा, त्यसपछि राजनीति, पहिला पत्रकारिता, त्यसपछि दल। तर यहाँ अहिले दल त्यसपछि पत्रकारिता भएर नै समस्या भएको नि त।
अब यस्ता समस्या विगत केही वर्षदेखि भोगिराखेका कुराहरू पनि भयो होइन, पत्रकारहरूले भोगिराखेका कुरा हो। अब चाहिँ सच्चा श्रमिकको आवाज चाहिँ कसले उठाउँछ?
अब हामी उठाउँछौँ। पत्रकार महासङ्घमाथि आस्था विश्वास अझै बाँकी छ, यसलाई सुधार्नुपर्छ भन्नेमा हाम्रो मुद्दा छ।
हजुरहरूको सङ्गठनभित्र यस्तो अविश्वास पैदा भइसकेको छ, अनि कसरी उठाउनुहुन्छ?
अब अविश्वास सकियो, केही समस्या थिए, अब विवाद गर्नुपर्ने केही व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरू हुनुहुन्न, अब विवाद हुँदैन। अब जे एजेन्डा हो त्यो एजेन्डामा सङ्गठन अघि बढ्छ। सङ्ख्या ठुलो भएर मात्रै काम गर्दैन, कहिलेकाहीँ थोरै सङ्ख्याले सही कुरा बोल्यो भने त्यो सही हुन्छ, सोसाइटीले त्यो कुरालाई स्वीकार गर्छ। हामी त्यसमा विश्वास गर्छौँ, तथ्यमा विश्वास गर्छौँ, सत्यमा विश्वास गर्छौँ। तथ्यमाथि टेकेर सत्य पत्ता लगाउने भन्ने हाम्रो चाहिँ पत्रकारिताको मूल मकसदै हो। त्यो भएर हामी त्यो कुरामा विश्वास गर्छौँ। सङ्ख्या भिड जम्मा गरेर, हुल जम्मा गरेर, भिड र हुलले चाहिँ नि सत्य तथ्यको चाहिँ नि प्रतिनिधित्व गर्दैन, हल्लाको प्रतिनिधित्व गर्छ। त्यो हल्लाको पछि कुद्ने पक्षमा हामी छैनौँ। अहिले हामीले उठाइराखेको कुरा यो व्यावसायिक दक्षताका कुरा, व्यावसायिक स्वच्छताका कुरा, इथिक्सका कुरा, मिडिया इथिक्सका कुरा, एडभोकेसी गर्ने कुरा हामी गर्छौँ। हामी पहिलो यसको नेतृत्व पहिलो पत्रकार महासङ्घले गर्नुपर्छ। त्यसका लागि हामी गर भन्छौँ, त्यहाँ निर्वाचित भएका साथीहरू त्यसका लागि जानुपर्छ, काम गर्नुपर्छ। उहाँहरू गर्नुहुन्न भने उहाँहरूमाथि हिजो पत्रकार महासङ्घको नेतृत्वमाथि एउटा अधिवेशन गराउन नसक्ने, कार्यभार फेर्दै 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 बल्ल बल्ल संस्था जोगाउनका लागि अधिवेशन भएको छ नि त, हामीले देखेका छौँ। कारण के हो भन्दा पत्रकारहरूको हितमा कुरा नबुझेर हो। हिजो त्यत्रो कान्तिपुरमा आन्दोलन हुँदा पत्रकार महासङ्घले बोलेन भने त पत्रकार महासङ्घमाथि क्वेसन उठ्यो। विभिन्न मिडिया हाउसहरूमा चाहिँ पारिश्रमिकको कुरामा उठ्दाखेरि पत्रकार महासङ्घले समस्या समाधान गर्न सकेन, बोलेन भनेर वैकल्पिक संस्थाहरू पनि त्यसका लागि नेतृत्व गर्न तयार भएकै हुन्। हिजो तपाईँहरूले चाहिँ श्रमजीवी पत्रकार सङ्घ पत्रकार महासङ्घले काम नगरेको त्यसकारण हामी गर्छौँ भनेर आएको हो नि त। भनेको पत्रकार महासङ्घमाथि उसको कार्यक्षेत्रमाथिको प्रश्न लिएर श्रमजीवी पत्रकार सङ्घ किन आयो, यो कुरा हामीले गर्नुपर्थ्यो, हामीले गर्न सकेनौँ भन्ने पत्रकार महासङ्घले आत्मालोचना गर्ने कि नगर्ने, त्यो बुझ्ने कि नबुझ्ने, त्यो कुरा उहाँले बुझ्नु भएन भने तपाईँले बुझ्नुपर्छ भनेर अझै पनि हामी भन्छौँ। त्यो संस्था त्यही हो, तर त्यो संस्थाले गरेन भने पनि हामी जति छौँ, जुन ठाउँमा छौँ त्यो ठाउँबाट बोलिरहन्छौँ, यो विषय चाहिँ उठाइरहन्छौँ।
जस्तो महासङ्घमा ठुलै दलीय प्रवेश गरिसकेको छ होइन, अब तपाईँको जुन सङ्गठनभित्र पनि अब अधिकांश प्रवेश गरिसक्नुभयो र अझै पनि प्रवेश गर्दै हुनुहुन्छ भन्ने कुरा पनि आइराखेको छ, बाहिर चाहिँ हल्ला चलेको छ। अब चाहिँ श्रमिकका मुद्दा तपाईँ थोरै सङ्गठनमा भएको मान्छेले त्यत्रो ठुलो दल प्रवेश गरेको महासङ्घमासम्म कुरा त पुग्ला, तर कुरा त नहोला नि।
यस्तो छ, यो प्रवेशको कुरा यहाँ सोखौँ। प्रवेश गर्ने गरिसक्नुभयो, अब गर्नुहुन्न। एक दुईजना व्यक्ति आउने जाने कुरा भइरहन्छ, केही मान्छे आउनुहुन्छ केही मान्छे जानुहुन्छ, त्यो विषय होइन। तर सङ्गठनमा अब चाहिँ सङ्गठनको दिशा के हो त्यो काम गर्छ। आवाज सानो होला, त्यो आवाज सही आवाजलाई सानो आवाज भए पनि त्यो देख्ने बिस्तारै त्यो अघि बढ्दै जान्छ। मलाई त्यो आत्मविश्वास छ। त्यही भएर हामीले हिजो विद्रोह गरेको, बेतिथीका विरुद्ध विद्रोह गरे हो, त्यहाँ चाहिँ स्वच्छताको विरुद्ध विद्रोह गरे हो, अपारदर्शिताको विरुद्ध विद्रोह गरे हो। त्यसकारण त्यो हाम्रो मूल मकसद त बाँकी नै छ। हामी त्यसका लागि हाम्रो आफ्नै सङ्गठनभित्र पनि व्यतिथि छ भने हामी बोल्छौँ, हाम्रो आफ्नै सङ्गठनभित्र विधि चलेन भने यो त विधिसम्म चलेन भनेर भन्छौँ, किनभने विधिसम्म चलाउनुपर्छ भनेर हामीले विद्रोह गरे हो। त्यो भएको हिसाबले म त विश्वस्त छु, त्यो कुरा हुँदैन। सङ्गठन सानो छ छुट्टै कुरा हो, तर तपाईँले भने चाहिँ सत्य हो। के हो भने ठुला दल पार्टीको रूपमा प्रवेश गरे महासङ्घमा, त्यसकारण महासङ्घले दलको इसारा पनि काम गर्न सक्दैन। बाहिर त्यही देखिया छ, त्यो भाष्य निर्माण भएको छ। र अवस्था पनि के सिर्जना भयो भने कि बुढानीलकण्ठ कि चाहिँ बालकोटबाट पत्रकार महासङ्घको अध्यक्षको टिकट लिनुपर्ने परिस्थिति सिर्जना भयो। त्यो सिर्जना गराएको पत्रकारहरूले हो, त्यो सिर्जना गराएको हामी जस्ता व्यवसायिक सङ्गठनहरूले हो। आफूले हाम्रो नेतृत्व यो हो भनेर पत्रकार महासङ्घमा यो मान्छे पठाउनुपर्छ भनेर सङ्गठनहरूले निर्णय गर्न नसकेको अक्षमताका कारणले दलहरूले हस्तक्षेप गरे हो। त्यसकारण त्यसमा दलहरू मात्र दोषी छैनन्, हामी जस्ता व्यवसायिक सङ्गठनको नेतृत्व पनि दोषी छ। उनीहरूले आफ्नो जे दायित्व त्यो पुरा गर्न नसकेका कारणले पार्टीले हस्तक्षेप गरे हो। पार्टीलाई पनि ठिक ठाउँमा राख्न खबरदारी गर्ने काम त पत्रकारहरूको हो नि त हो। त्यस्तो खबरदारी गर्ने ठाउँमा भएको सङ्गठनले पार्टी कार्यालयमा गएर पार्टीका अध्यक्षहरूसँग नमस्कार गरेर टिकट माग्न थालिसकेपछि के हुन्छ भन्दा तपाईँले अहिले भने जस्तै दल प्रवेश हुन्छ। त्यसलाई रोक्नका लागि पहिलो कुरा सङ्गठन सक्षम हुनु पर्यो, सङ्गठनले निर्णय गर्न सक्नु पर्यो। तपाईँले अघि उठाएको विषय हो, यस्ता निर्णय गर्न नसक्दा नेतृत्वहरू फेरबदल भइरहन्छन् अथवा छोडेर जान्छन्। यही क्रममा पत्रकार महासङ्घको निर्वाचनको विषयमा सङ्गठनको धारणा के हो भनेर निर्णय गर्न नसक्दाखेरि हाम्रो सङ्गठनको अध्यक्षले त अध्यक्षै छोडेर जानुभयो। आखिर त्यहाँ त केही पनि छैन। उहाँ त अघि मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, उहाँ चाहिँ वामपन्थी पत्रकारको रूपमा अन्तर्गत दिँदै हुनुहुन्थ्यो। भनिसकेपछि अवस्था त त्यो हो नि त। सङ्गठनलाई सङ्गठनको रूपमा अघि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। सङ्गठनलाई सङ्गठनको इथिक्सभित्र, मर्यादाभित्र, विधिभित्र, कानुनभित्र चलाउने हो नि त। त्यो चलाउन नसकेपछि त आउने जाने भइरहन्छ, जसले चलाउँछ त्यसले चल्छ। भोलि अहिले हाम्रै सङ्गठनमा भोलि चाहिँ अहिले हामीले बनाइराखेको अध्यक्ष नवराज सतकुली भोलि अर्को मान्छे अथवा म हुँदा अथवा अर्को साथीहरू हुन सक्नुहुन्छ नि त। किनभने त्यो त सङ्गठन गतिशील हो, सङ्ख्या तलमाथि हुन्छ कहिलेकाहीँ। यो त भर्खर स्थापना भएको, यसको अधिवेशन भएकै 1.5 वर्ष हुँदैछ। भनिसकेपछि 20औँ 50औँ वर्ष चलेका सङ्गठनहरूको हालत त त्यस्तो छ। हाम्रो पनि तपाईँले त्यही देख्नु भयो स्वाभाविक छ। हामी त 1.5 वर्ष महाधिवेशन गरेर 1.5 वर्षमा महाधिवेशन गरेर अध्यक्ष चयन गरेका थियौँ। हाम्रो सङ्गठन स्वाभाविक रूपमा सानो छ, यसलाई ठुलो बनाउने कुरा, यसलाई सक्षम बनाउने कुरा, व्यावसायिक बनाउने कुरातिर हामी ध्यान केन्द्रित छौँ। र त्यो हुल जम्मा गर्नुभन्दा थोरैलाई सत्य तथ्यको पक्षमा लेख्ने र बोल्ने बनाउनु नै राम्रो हुन्छ। यसले अरूलाई पनि पाठ सिकाउँछ भन्ने लाग्छ मलाई।
अब तपाईँ सङ्गठनको हिसाबले आफ्नो सङ्गठन बनाउनतिर लाग्नुहुन्छ कि श्रमिकका कुरा महासङ्घतिर लानेतिर लाग्नुहुन्छ?
दुइटै काम गर्छौँ हामी। सङ्गठन बनाउने, सङ्गठनका नियमित अधिवेशन गर्ने, बैठक बसाल्ने, सङ्गठन विस्तार गर्ने कुरा नियमित कामभित्र पर्छन् र सामयिक सवालहरूमा श्रमिकहरूका हितमा, पेसागत हितमा बोल्ने कुरा पनि सँगै हुन्छ। हामी पत्रकार महासङ्घसँग हातेमालो गरेर अघि बढ्न चाहन्छौँ, किनभने हामीले नै हिजो त्यो महासङ्घमा चाहिँ सहयोग गरेर विभिन्न पदमा चाहिँ जिताएका साथीहरू अहिले फेरि पदाधिकारी हुनुहुन्छ, नेतृत्वमा पुग्नु भएको छ, हामीले हाम्रै सहयोगबाट त्यो ठाउँमा पुग्नु भएको छ भनिसकेपछि सबै श्रमजीवी पत्रकारहरूको हितमा बोल्न त महासङ्घलाई के आपत्ति छ? किनभने त्यही बोल्छु भनेर नै अध्यक्ष हुनुभएको हो, महासचिव हुनुभएको हो, निर्वाचित हुनुभएको हो। त्यसकारण उहाँलाई पहिलो कुरा हामीले सहयोग गर्ने हो र उहाँले गलत ट्र्याकमा जानुभयो भने खबरदारी गर्ने हो, त्यो त भइरहन्छ।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
तपाईँको मिडिया मार्फत आम पत्रकारहरू, व्यावसायिक पत्रकारहरूलाई के भन्न चाहन्छु भने तपाईँले अघि उठाएका दुईवटा विषय, एउटा हामी पहिलो कुरा पत्रकार हो, त्यसपछि मात्रै हामी अरू सङ्गठन हो। पत्रकारले पत्रकारको इथिक्सभित्र बसेर काम गर्नुपर्छ। यहाँ नैतिक मूल्य, मान्यता, पत्रकारका आचार संहिता, आम सञ्चार कानुनलाई हामीले मानेर काम गर्ने हो। त्यति हुँदै गर्दा, ती मानेर काम गर्दै गर्दा हामीमाथि कसैले चुनौती गर्छ, प्रश्न उठाउँछ, खबरदारी गर्छ भने तिनीहरूको विरुद्ध पनि डटेर सामना गर्ने हो। त्यसका लागि चाहिँ समाजवादी प्रेस सङ्गठन नेपाल जुनसुकै ठाउँमा जहिलेसुकै पनि तत्पर भएर काम लाग्छ, काम गर्न तयार छ। त्यसैका लागि हामीले चाहिँ नि हिजोको बैठकबाट त्यो निर्णय गरेका छौँ। सङ्गठन विस्तारलाई पनि हामीले जोड दिएका छौँ, पेसागत सुरक्षाका लागि बोल्ने भनेका छौँ, पेसागत सुरक्षाका लागि चाहिँ नि पत्रकार महासङ्घ ऐक्यबद्धता गरेर अघि बढ्ने भनेका छौँ। त्यही भएर समाजवादी प्रेस सङ्गठन नेपालमा रहेका र केही केन्द्रमा त अलिअलि समस्या रहेछ, अध्यक्षले छोडेछन् भन्ने हिसाबले अलमलमा परेका साथीहरूलाई पनि मेरो प्रष्ट आग्रह के छ भने तपाईँहरू अलमल नहुनुहोस्। यो सङ्गठनले गति लिएर काम गर्छ। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ विचलित नभइकन पेसागत हितका लागि आफ्नो पेसामा प्रतिबद्ध भएर काम गर्नुहोस्। तपाईँहरूको साथमा समाजवादी प्रेस सङ्गठन नेपालको नयाँ नेतृत्व सँगै सधैँभरि काम गर्न तयार छ भन्न चाहन्छु।
हस्, छोटो समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यो समयका लागि मायाजी र यो पालिका टेलिभिजनलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो समाजवादी प्रेस संगठन केन्द्रीय सचिव शिव ढुङ्गाना। आजको फ्रन्टलाइन सोबाट म माया पाण्डे पनि बिदा हुन चाहन्छु। नमस्कार।
फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu.
In association with Ceres, proven and European roads, paving the way for limitless destinations. Up Schools, one of Nepal's finest school. Sofa Hub, Greenland Basundhara.